नम्बर 11 मा हेर्नुहोस् त के भनेको छ भन्दा लिच्छवीकालमा भूमि सम्बन्धी कर उठाउने अड्डालाई के भनिन्थ्यो? लिच्छवीकालमा भूमि सम्बन्धी कर उठाउने अड्डालाई के भनिन्थ्यो? हेर्नुहोस् त अप्सनहरू रहेका छन् कुथेर, सुली, लेङ्गोल र माप्चोक रहेको छ। यसमध्ये सही उत्तर के होला कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन नम्बर ए कुथेर भनिन्थ्यो। जुन लिच्छवीकालमा भूमि सम्बन्धी कर उठाउने अड्डालाई चाहिँ कुथेर अड्डा भनिन्थ्यो। त्यसरी अर्को प्रश्न हेरौँ त साथीहरू। नम्बर 12 मा हेर्नुहोस् त नेपालको सबैभन्दा ठुलो मानव निर्मित कृत्रिम ताल कुन हो भनेको छ। हेर्नुहोस् त नेपालको सबैभन्दा ठुलो मानव निर्मित कृत्रिम ताल कुन हो त? अप्सनहरू छन् यहाँ फेवा ताल, इन्द्र सरोवर, बेगनास ताल, जगदीशपुर ताल भनेको छ। ल कमेन्ट गर्नुहोस् त है यसको सही उत्तर के होला। र यसको सही उत्तर चाहिँ रहेको छ अप्सन नम्बर बी इन्द्र सरोवर है त। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी बनेको छ इन्द्र सरोवर। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल चाहिँ इन्द्र सरोवर हो। त्यसरी अर्को प्रश्न हेर्नुहोस् त। प्रश्न नम्बर 13 मा के भनेको छ भन्दा हेर्नुहोस् त नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? हेर्नुहोस् त नेपालको वर्तमान संविधान र अप्सन छन् तपाईँसँग अप्सनहरू रहेका छन् विक्रम सम्वत 2072 भदौ 25, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2072 असोज 3, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2072 असोज 5 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2072 कार्तिक 1 भनेको छ। र यसको सही उत्तर के होला तपाईँहरू कमेन्ट गर्नुहोस् त। र यसको सही उत्तर चाहिँ बनेको छ अप्सन नम्बर बी है त साथीहरू। कुन त विक्रम सम्वत 2072 असोज 3 गते चाहिँ नेपालको वर्तमान संविधान चाहिँ जारी भएको थियो। त्यसरी प्रश्न नम्बर 14 मा हेर्नुहोस् त के छ भन्दा सार्कको पहिलो महासचिव को हुन्? सार्कको पहिलो महासचिव को हुन् त साथीहरू कमेन्ट गरौँ त। अबुल हसन, अर्जुन कुमार थापा, उमाकान्त शर्मा र किशोर राणा भनेको छ। ल यसको सही उत्तर के होला कमेन्ट गरौँ त। यसको सही उत्तर चाहिँ बनेको छ अप्सन नम्बर बी तपाईँको सही उत्तर रहेको छ अर्जुन सरी है। यसको सही उत्तर चाहिँ के छ अप्सन नम्बर ए है, अबुल हसन बङ्गलादेशका थिए र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए बन्यो। त्यसै गरी अर्को प्रश्न हेरौँ त। प्रश्न नम्बर 15 मा आसियानको स्थापना कहिले भएको हो? हेर्नुहोस् त आसियानको स्थापना। ल अप्सनहरू छन् यहाँ 1960, 1967, 1985, 1990 भनेको छ। र यसको सही उत्तर चाहिँ रहेको छ अप्सन नम्बर बी 1967मा चाहिँ आसियानको स्थापना भएको थियो। त्यसरी हेर्नुहोस् त अर्को प्रश्न, प्रश्न नम्बर 16 मा हेर्नुहोस् त के भनेको छ भन्दा भिटामिन ए को कमीले मुख्यतया कुन रोग लाग्दछ भनेको छ। हेर्नुहोस् त भिटामिन ए को कमीले लाग्ने रोग कुन हो भन्ने रतन्धो, स्कर्भी, बेरीबेरी, रिग्रेट। साथीहरू यसको सही उत्तर के होला तपाईँहरू कमेन्ट गर्नुहोस्। रिग्रेट चाहिँ भिटामिन डी को कमीले लाग्छ, बेरीबेरी चाहिँ भिटामिन B1 अर्थात् बी को कमीले लाग्छ र सी स्कर्भी भनेको भिटामिन सी को कमीले, रतन्धो भिटामिन ए को कमीले लाग्ने रोग चाहिँ रतन्धो हो। र यसको सही उत्तर चाहिँ के भन्यो भन्दा यसको सही उत्तर चाहिँ बनेको छ अप्सन नम्बर ए है। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सरी है, यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए बन्यो। के त रतन्धोको कमीले गर्दा, भिटामिन ए को कमीले गर्दा रतन्धो लाग्दछ। त्यसरी अर्को प्रश्न हेर्नुहोस् त। प्रश्न नम्बर 17 मा के भनेको छ भन्दा प्रश्न नम्बर 17 है, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? ल कमेन्ट गर्नु त। विक्रम सम्वत 2007, अप्सन बी विक्रम सम्वत 2008, अप्सन सी विक्रम सम्वत 2012 र अप्सन डी विक्रम सम्वत 2015 भनेको छ। र यसको सही उत्तर चाहिँ बनेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2008 साल चाहिँ फागुन 21 गते चाहिँ नेपालमा सर्वप्रथम बजेटको प्रस्तुत गरिएको थियो। त्यसरी अर्को प्रश्न हेर्नुहोस् त। प्रश्न नम्बर 18 मा के भनेको छ भन्दा अन्तर्राष्ट्रिय ओजन तह दिवस कहिले मनाइन्छ है? अन्तर्राष्ट्रिय ओजन तह दिवस एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट, जुन जुन 5, सेप्टेम्बर 16, अक्टोबर 24 र डिसेम्बर 10 भनेको छ। र यसको सही उत्तर चाहिँ बनेको छ हाम्रो अप्सन नम्बर बी है, सेप्टेम्बर 16मा चाहिँ अन्तर्राष्ट्रिय ओजन तह दिवस चाहिँ संरक्षण दिवस चाहिँ हामी मनाउँछौँ। र त्यसको अर्को प्रश्न हेरौँ त साथीहरू। प्रश्न नम्बर 19 मा के छ भन्दा सतार जातिको मुख्यतया नेपालको कुन जिल्लामा बसोबास गर्छन् भनेको छ। अप्सनहरू छन् झापा, इलाम, चितवन, मुस्ताङ भनेको छ। साथीहरू कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन नम्बर ए झापा जिल्लामा बस्दछन् है सतार जातिको मुख्य बसोबास। त्यसरी प्रश्न नम्बर 20 मा हेर्नुहोस् त के भनेको छ भन्दा मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला साहित्यकार को हुन् भनेको छ। हेर्नुहोस् त मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला साहित्यकार अप्सनहरू छन् यहाँ झमक घिमिरे, पारिजात, तोया गुरुङ, निलम कार्की निहारिका रहेको छ। साथीहरू कमेन्ट गरौँ त। यसको सही उत्तर के रहेको छ भन्दा अप्सन नम्बर बी पारिजात है। नेपालको पहिलो मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन् त? पारिजात। र साथीहरू यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी पारिजात भनौँ।